त गाडीमा हालिदिए हुन्छ नि। यस्तो छ भने हामी यस्तो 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 भइरहेछ भने चाहिँ बुढो मान्छे यो स्कुटरमा यस्तो बाटोमा। अनि आजको चाहिँ एकदम रफ राइड हुन्छ तपाईँहरूको यो भिडियो चाहिँ। साथीहरू, केजिएफ फिल्मको सुटिङ चलिरहेको जस्तो देखिरहेको छ माहौल चाहिँ वरिपरि। बोलौँ भने नि मुखभरि यो रातो माटो जान्छ भने। हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। आज हिजो हामी चितवनमा थियौँ, तर कहाँ जाने कहाँ जाने भयो। हाम्रो जामा लाउनेको च्यानलमा हेर्नु होला, हामीले थुकी सुक गऱ्यौँ अनि पश्चिम जा भनेर हामी पश्चिम हिँडेको। अघिसम्म त खुसी लागिरहेको थियो पश्चिम जाँदैछौँ भनेर। यस्तो यस्तो माहौल हेर्दाखेरि चाहिँ गलतै गरे हो कि जस्तै नि लाग्यो। तिमीलाई कस्तो लागिरह? ए बा, तपाईँहरूलाई थाहै होला बुटोलदेखि चितवनमा पुग्न कति के लाग्छ भनेर। हामीले यहाँ लाइभ देख्दैछौँ। म भिडियो बनाउन भनेको थिएँ, यो अवस्थाले गर्दा मलाई मजबुर बनायो। त्यही अब आज हामी बुटोलसम्म जाने प्लान छ क्यारे, अनि बाटोमा टन्नै साथीभाइहरू भेट्ने प्लान छ। हेरौँ कहाँसम्म हुन्छ के हुन्छ, को को आउनुहुन्छ थाहा भएन। अनि यो भिडियो हेरेर दाइ पश्चिम आउनु भएको रहेछ भन्नेलाई मैले सराप्छु। युट्युबको कम्युनिटीमा स्टोरी सब हालेको छु मैले। अनि यो पछाडि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चितवनदेखि बुटोलको मिठो बाटो कस्तो रे। साथीहरू, हामी कावासाथी पुग्यौँ। कावासाथी हो कि कावासोती यस्तै के हो, कावासोती हो। कावासोती भन्ने ठाउँमा पुग्यौँ अनि चिसो खायौँ। एकजना ब्रदर आउँछु भन्नुभएको थियो, नम्बरै छोड्नु भएको रहेछ। अनि यसो हेरेको अनलाइनै हुनुहुन्थेन, फोन मेसेज गरेको उहाँको लागेन होइन, नम्बर पनि थिएन, त्यही भएर हामी हिँडिसक्यौँ। आजको चाहिँ एकदम रफ राइड हुन्छ तपाईँहरूको यो भिडियो चाहिँ। अलिअलि मिटअप अनि यो बाटोघाटो हाम्रो अवस्था देखाउँछु है। साथीहरू, हामी डन्डा चोक भन्ने ठाउँमा आइसक्यो। यो डन्डा चोक चाहिँ कहाँनिर थाहा भएन, एरिया चाहिँ डन्डा भन्ने हो रे।
सही पकड़े हैं।
डन्डा शाखा हेर न उता कामना विकास ब्याङ्कको यही एरिया हो कि। अब डन्डा चोक भने कहाँनिर रहेछ। एउटा ब्रदर हुनुहुन्छ भने नम्बर छोड्नु भएको छ होइन, झ्याप्पै एकछिन भेटेर हिँडिहाल्नु पर्ने हुन्छ हामी। साथीहरू, हामीले चाहिँ हाम्रो ब्रदरलाई भेटिसक्यौँ। ब्रदरको नाम के अरे?
कृष्ण अधिकारी।
कृष्ण अधिकारी। अनि हामीलाई कुराउनु भयो त?
कुरा के अनि भेट्नै पऱ्यो अब ठुलो फ्यान हो।
जे होस् फर्किँदाखेरि आमेर भेटौँला भनेको थिएँ, तर उहाँ चाहिँ कावासीबाट जे होस् फेरि उहाँ पढाइ छोडेर आउनुभएछ भेट्नलाई। त्यस्तो पनि नगर्नु पऱ्यो, अर्को पालि भेट हुन्थ्यो, तर आइहाल्नुभयो, ठिक छ। घाम तापियो, मस्त तापियो 10-15 मिनट। जे होस् ब्रदरलाई भेटियो। यो कुन ठाउँ अरे?
यो डन्डा।
डन्डा चोक। अघि मैले भनेको थिएँ हामी डन्डा चोकमा एकजनालाई भेट्दैछौँ भनेर होइन। अब चाहिँ हामीले उहाँलाई भेट्यौँ। अब यहाँबाट हामी सिधै बुटोल जान्छौँ होला। अरू अब बिचमा ड्राइभरलाई कस्तो लाग्दैछ?
मुझे अपने घर जाना है।
उहाँको पोजिसन हेरेर थाहा हुन्छ उहाँलाई कस्तो लाग्दैछ भनेर। थुक्के सुक गरेर होइन तपाईँले?
बवाल भएर।
बिचरा रुनु न हाँस्नु भइसकेको छ। पश्चिम घुमाएर आउँछ योपालि सोल्टीलाई म। ल ब्रदर, अब च्यातिनु पर्ने हुन्छ होइन, खुसी लाग्यो।
ल,
भयो भने फर्किँदा पनि भेटौँला है त।
मलाई पनि खुसी लाग्यो। हस्
ल भिडियो हेर्दै गर्नु होला।
भिडियो त हेरिरहेको छु।
डन्डातिर पनि फैलाउनु पर्यो हाम्रो फन्नीजी र चाउरे भ्लगलाई। साथीहरू, केजिएफ फिल्मको सुटिङ चलिरहेको जस्तो देखिरहेको छ माहौल चाहिँ वरिपरि हेर्दा। के हो के हो केही थाहा छैन कि। अगाडिको बाटो हेर्नुहोस् त, ब्याकग्राउन्डमा केजिएफको गीत हाल्यो भने त यहाँ वाला त्यो बोलौँ भने नि मुखभरि यो रातो माटो जान्छ भने। हामी धुम्कीबास भन्ने ठाउँमा आयौँ होइन। अब यहाँबाट दाउन्नेको बाटो अलि अगाडिबाट सुरु हुन्छ। अनि यो पछाडिको चाहिँ धुम्कीबास एरिया हो होइन। यहाँ चाहिँ अस्तिको पालि आउँदाखेरि अलिकति पिच देखाएको थिएँ मैले, छ कि छैन ठ्याक्कै भन्नुपर्दाखेरि अलिकति अगाडिबाट चाहिँ राम्रो पिच छ कि एकछिनसम्म। अनि त्यसपछि बल्ल त्यो उसको दाउन्नेको बाटो सुरु हुन्थ्यो। यहाँ त यस्तै छ। ए आमा, आन्द्रा भुँडी एकातिर भइसकेको छ। हाम्रो ड्राइभर साहब बोल्नै छोडिसके। कहाँ आयो? मेरो वान अफ the हेटेस्ट बाटो हो यो दाउन्ने। अहिले एकछिनलाई त पिच देखाइरहेछ, तर एकछिनमा थाहा हुन्छ दाउन्ने भनेर। सबलाई थाहा होला दाउन्नेको बाटो कस्तो छ भनेर। हामी चाहिँ दाउन्ने बल्ल तल्ल आइपुग्यो। अब एक डेढ घन्टामा चाहिँ हामी बुटोल पुग्छौँ। तर त्योभन्दा अगाडि हामीले यो अफरोडिङ खानु छ। अब यो दाउन्नेको उताको अफरोडिङ खाएर भ्याएपछि बल्ल ढुक्क हुने हो। अनि यहाँसम्म आउँदा ड्राइभरलाई कस्तो लागिरह? साथीहरू, हामी बिच बाटोमै छौँ। मान्छे चाहिँ किन ढलिरह? एक्सिडेन्ट भयो हो? सरे रोगला लोट्या हो क्या? गाह्रो।
भैरव कुनी गाडी
यो त गाडीमा हालिदिए हुन्छ नि, यहीमै लिए भइहाल्यो त, योमा हाले भइहाल्यो त। बरु एकजनाले चलाउनुहुन्छ,
होइन त, त्यहाँ गाडीमा बस्यो त्यहाँसम्म जाम अनि त्यहाँबाट।
आफै ढल्नु भएछ क्या बुढो मान्छे यो स्कुटरमा यस्तो बाटोमा। अनि कहाँ सक्छ तै बुवा त पुरै। बुवा गाडीमै जानु, सरले लिइदिनुहुन्छ होला नि हजुरको।
होइन, म त लैदिन्छु ल।
त्यही भने बुवा उहाँ तलसम्म लिइदिनु, उहाँलाई त चक्कर आइरह होला।
कुनै मान्छेहरू
सबै आफ्नै रे, उहाँले चलाउँछ भनेर ल्याएर के।
बुवाले जबरजस्ती चलाउनु भयो
अङ्कल त पुरै एकदम बुढो पनि है यार, त्यस्तरी नचलाउनु पर्ने अथवा एक्कासी लो भयो जस्तो लाग्यो मलाई चाहिँ। चलाइमा मिस्टेक भन्दा नि त्यो झ्याप्प सुगरले हानेपछि चाहिँ के गर्ने के गर्ने आफै त्यो बेहोस टाइपको हुँदो रहेछ। अनि उहाँ चाहिँ पुरै पसिना आउने, पिसाब आउने एक्कासी भएछ कि, त्यही भएर उहाँलाई चाहिँ अगाडिको गाडीमा ठ्याक्कै हालेर तलसम्म लिन लागेको छ। उहाँको चाहिँ को आफन्तहरूले चाहिँ स्कुटरमा हिँड्दैछन्। यो लामो यात्रामा गाडगुलत कन्डो खराइदिने हो, साँच्ची नै हो। यो आँट हुने मुटु नहुने धारा तेल नखानेहरूलाई त गाह्रो छ यो बाटो हिँड्न।
धारा तुरीको तेल होला नि, धारा तुरीको तेल।
हँ? दाउन्नेको बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् गाडीहरू आउँदैछ उताबाट ठ्यास ठ्यास्ती। हामी चाहिँ यो गाडीको पछि पछि भएर गइरहेको, उहाँलाई अहिले के हेल्प चाहिन्छ कि भनेर हो। तल पुग्दासम्म बाटो यस्तो कच्ची छ, त्यहाँभित्र अब बाजे खै बेहोसै टाइपमा हुनुहुन्थ्यो, अहिले कस्तो छ हालत। अब यस्तो बाटोमा यता र उता ठोकिने काम चाहिँ भइरह होला क्या बढी।
हुन त मैले सुतारै आएको कुरालाई नि
त्यही होइन, यस्तो बाटोमा टाउको ठोकिने ऊ हुने भइहाल्छ नि मलाई। यस्तो छ भने हामी यस्तो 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 भइरहेछ भने चाहिँ अब त्यहाँ बड्डालाई चाहिँ के भइरह होला। अब उहाँको मान्छेहरू चाहिँ यहाँ हो उहाँ हो होइन। र साथीहरू बेलुकाको 7 बजेको छ, म देखेको छैन होला, त्यही पनि भनिदिइहालौँ म बुटोल पुगिसकेँ। कस्तो लाग्दैछ सोल्टी?
बबाल बबाल।
ल जे होस्, अब चाहिँ त्यो खोस्टा बाटो चाहिँ कटिसक्यो। भोलि बिहान हिँड्दा पनि बबालै बाटो पाइन्छ होइन। मेरो थोप्रा देखिया छ कि छैन बालै भएन। अब चाहिँ हामी होटल हन्टिङमै हो। अब होटल एउटा राम्रो खोज्न पर्यो, अनि आजलाई यतै बसेर व्यवस्था गर्ने, अनि भोलि बिहानतिर मजाले निस्केर भोलि हामी जान्छौँ नेपालगञ्ज मेरो घरमा। साथीहरू बुटोल बजार, बुटोल बजार यत्रो मैले आइसकेँ, यत्रो देखेँ, तर यो बाटो अहिलेसम्म बनाएर हिँड्छ, अलिक दुःख लाग्यो। पश्चिमको बेजतै यो बाटोले गरेको छ कि नभए बवाल हो, बाटै देखेर मान्छे आउँदैनन् कि। बुटोल पनि त्यस्तै छ, त्यस्तै धुलो, त्यस्तै त्यही लेभलको कट्याङ कुटुङ छ। लाइयो फ्रेस भयो। अनि कहाँ यो थाहा छ तिमीहरूलाई? यहाँको लास्टै नै फेमस रहेछ कि, त्यही भएर झ्याम कि झ्याम छिरिहालेको। हैदराबादी दम बिरयानी हो कि यस्तै के हो, दम बिरयानी हो। अनि बब्बालै छ कि, बास्ना यस्तो मिठो छ। मेरो यो गोल्ठे क्यामेराले गर्दा नराम्रो देखियो होला, अब ल्याम्म ल्याम्म हान्न पर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो भिडियो यही खाँदा खाँदै एन्ड गर्छु म। भोलि बिहान यहाँबाट चाहिँ जोइन गर्छु होला। अनि भोलि बिहान सानो मिटअप पनि छ, साथीभाइहरू आउँदैछन्, त्यो जोइन गरेर नेपालगञ्ज पुगेको भिडियो यहाँ जोइन गर्छु। बब्बाल हुनेवाला छ। अब चाहिँ सोल्टीले सुरु गरिसक्यो, बालै छैन। त्यो हामी खाँदै थियौँ, के भयो थाहा छ तिमीहरूलाई? सब्सक्राइबर यस भाइहरू आयो भेट्नलाई। भाइको नाम के रे?
उत्तम खत्री।
उत्तम।
खत्री।
अनि भाइको?
नवीन भण्डारी।
सही हो। भाइहरूले लोकेसन सोध्दै थियो म्यासेजमा, भनेको झ्याम्मै यहाँ टेबल साइडमा आइपुगेछ। म त को भन्छु। अनि के छ त खबर? छ मक्कै। सही हो, भेट्न पायो, यत्तिको हुन पर्यो। अर्कोलाई बालै छैन, के भइरहेछ भन्दैछ, चुस्दैछ हड्डी।
तेज हो रहा है।
त्यही हो, तिमीहरूले खाइसक्यो हो? साथीहरू गुड मर्निङ फ्रम बुटोल। हामी चाहिँ बसेको होटेल यही पछाडि हो। तोर्प्यो भन्ने कि के भन्ने, कस्तो लाग्यो दोस्त होटलिङ?
बबाल।
कस्तो हो त? थोपडा हेरेर थाहा पाइसक्नु होला, यस्तो ठिक थिएन, पैसातिर झ्याम्मा झिरिहाल्यौँ। अब झिरिसकेपछि त्यस्तै त हो नि। अनि हामी चाहिँ अहिले बुटोल एरियामा छौँ। यता चाहिँ बुटोलको मेन मेन चोकहरू आउँछ, यताबाट चाहिँ नेपालगञ्ज रोड भन्छ होइन। हामी चाहिँ अहिले एकछिनमा निस्किन्छौँ। यहाँ हाम्रो दुई चारजना दाजुभाइहरू आउनु लाग्नु भएको छ भेट्नको लागि। एकजना त आइ नै सक्नुभयो, कतातिर हुनुहुन्छ थाहा भएन मलाई। हामी यहाँबाट चाहिँ 8-9 बजेतिर 10 बजे हामीलाई हतार छ त दोस्त? के काम छ तिम्रो? छैन, कसैको केही काम छैन, हामी भेले जिन्दगीवाला हो।
विनोद चौधरीको एकाउन्टेन्टलाई के काम छ र सोधेर यहाँ।
कसलाई?
विनोद चौधरीको एकाउन्टेन्ट।
क्या बोला तूने?
सिसी ग्रुपको ह्यान्डल कसले गरिरहेको छ? एकाउन्टेन्ट, एकाउन्टेन्ट।
एचओडी।
एकाउन्टेन्ट भनेको त्यो लट्ठी समाएर बस्ने होइन, त्यो गेटमा हो, त्यो गर्छ मैले।
हो, चार्टर्ड एकाउन्टेन्ट हो, उहाँ लट्ठी समाएर बस्नुहुन्छ गेटमा हो। ए शोभित होइन नाम?
एकदम शोभित।
सही हो, सही हो, सही हो।
सुमन लामा है।
हँ?
अनि सन्चै हुनुहुन्छ होला कि?
बबाल बबाल बबाल। कहाँ कलेजबाट भागेर आयो क्या?
कलेजबाट भागेर होइन, सोधेर आएको।
ए ल, भाइलाई भेटियो जे होस्। साथीहरू हाम्रो अर्को भाइ पनि भेटिसक्यो, हाम्रो अभि भ्लग्स। तपाईँहरूले पनि चेक गर्नु होला हाम्रो अभि भ्लग्सलाई होइन। अनि के छ त बुटोल कस्तो छ?
एकदम ठिक छ।
कस्तो लाग्यो बुटोल? बुटोलमा चौरे भ्लग्ससँग भेट्न पाउँदा?
धेरै खुसी लाग्यो।
लोदर दिन भाइको आज हुनेवाला छ, किनभने
लाग्छ किनकि चाउरे भन्ने जाटमा आइसक्यो।
हो हो, त्यही हो, हाम्रो अभि भाइलाई पनि भेटियो। धेरै पहिलादेखि बुटोल आउनु बुटोल आउनु बुटोल आउनु भनेको थियो, यता पाल्पातिर आयो नि बुटोल आउनु हो, यताबाट आए पनि बुटोल चाहिँ आउनु भनेको थियो। फाइनली आइयो, भेटघाट भयो। अब हामी गफ हान्नुपर्ने हुन्छ। त्यो यो भाइलाई पनि चेक गर्नु होला, अभि भ्लग भनेर सब पश्चिमबाट भ्लगरहरू सबलाई सपोर्ट गर्नुपर्ने हुन्छ। फेरि पूर्वको रिसाउने होइन, पूर्वको लागि नि गर्ने हो। चाहिँ बुटोलको अर्को दिन मैले भनिसकेँ। अब हामी यहाँबाट निस्केको 10 बजेको आसपास भएको छ। अब हामी बुटोलबाट भर्खर निस्केको, यो बुटोलको नेपालगञ्ज रोड भनेर भन्छ यसलाई। बुटोलबाट 1.5 घन्टा हिँडेको अब चन्द्रौटा भन्ने ठाउँमा आइपुग्नेलाई हाम्रो सन्देश सर त्यहाँ हामीलाई कुरेर बसिराख्नु भएको छ। हामी चाहिँ कुदाएको छ, सोल्टीले 80, 90, 95 हानिरहेको छ। पुरै हावा त्यो यहाँ धुलो छैन, आनन्दै छ भनौँ न। आयो, भेट भयो हाम्रो सन्देश सरसँग।
धेरै कुरा आयो है, धेरै कुरा आयो है तपाईँलाई।
के छ खबर? हजुरले खाना खानु भएको छैन?
ल
लौ न, हामीले गर्दा सर नि अहिलेसम्म भोकै हुनुहुँदो रहेछ।
हामीले गर्दाखेरि उहाँले पनि खाना खानु भएको छैन।
स्कुटी लभर साथीहरू, मेरो एप्रिलिया सरको एन्टर चिल्लो बनाएर राख्नु भएको छ। चन्द्रौटामा हामीले बिरयानी हानिसक्यौँ। द गरिब गरिब भनेको मलाई भने हो
चल भोसड़ी के।
नवाज बिरयानी यास। अनि हाम्रो सरलाई धेरै धेरै धन्यवाद। फर्किने बेला हामी फेरि भेट्नेछौँ। अस्तिको पालि भेट्यो, अब यो बाटो हिँड्यो कि भेट्ने हो, हिँड्यो कि भेट्यो? उसले जम्मा 2 थाल खायो, थोर थोरै 2 थाल थपेर कोही खान्छ भने बिरयानी साइको मुला
थोर थोरै खान्छ त मैले खान्छ।
पागल। यत्तिको भालुबाङ हुनु पर्यो जिन्दगीमा, भालु भन्नाले भालुबाङ चाहिन्छ।
तू समझा?
साथीहरू, बाँके राष्ट्रिय निकुञ्ज छिरिसक्यौँ हामी चाहिँ होइन। चेकपोस्टबाट भित्र चाहिँ छिरियो। बेलुकाको 6 बजे हो कि 6:30 बजे पछि चाहिँ छिर्न दिँदैन। हामी चाहिँ दिउँसैको 2-3 बजे आएको, कसले रोक्थ्यो र। अनि हामी चाहिँ अहिले निकुञ्जको बाटो हिँड्दैछौँ, बप्पालै छ। र हामी कोलपुर कटिसक्यौँ। अरू त त्यस्तै हो, मैले कोलपुरको चौराहामा भिडियो बनाउने बिर्सेछु यो स्टोरी हाल्ने चक्करमा होइन। अनि त्यही हो, कोलपुरबाट हामी नेपालगञ्जतिर लाग्दैछौँ। ड्राइभर अहिलेसम्म सकुशल छ, म पनि सकुशल, के के सुन्दैन, सकुशल या सकुशल नै छु। होइन, हामी चाहिँ धम्बोजी कटेर अब बिपी चोक आउनु लाग्यो। अनि विकासको चाहिँ नर्सिङ होम अगाडि छ हाम्रो मेडिकल, त्यहाँ गएर चाहिँ जुस खानुपर्ने हुन्छ। अनि तिमी किन रोक्यो?
यो छिराइदेऊ न,
छिराइदेऊ।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
गन्दी गन्दी बात बोल्ता है भाइ तँ। घर अगाडि आइहाल्यो, साथीसँग उता गएर चाहिँ हामीले नास्ता चाहिँ खायो। मैले भिडियो बनाउनु बिर्सेछु। अनि मेरो घर यो फनीजीको बाइक मेरो घर बाहिर, जहिले उसको घर बाहिर मेरो स्कुटर हुन्थ्यो, आज मेरो घर बाहिर फनीजी। कस्तो लाग्दैछ गोल्ठे पश्चिम आउन पाउँदा?
तिमी गोल्ठेको घर आइपुग्दाखेरि चाहिँ जे होस् खुसी लाग्यो मलाई है।
सही, यत्तिको हुन पर्यो।
त्योभन्दा
ल जे होस् सही हो। अब आजको भिडियो यही इन्ड गर्छु। भोलि के प्लान हुन्छ केही थाहा छैन होइन। घर चाहिँ आइयो, कसरी आइयो किन आइयो थाहा भएन, आइएको छ। अब जोतमा आइएको हो। पूजा दिदी ल साथीहरू, आजलाई भिडियो एन्ड भयो। भोलि के हुन्छ कस्तो हुन्छ भोलिको भिडियोमा थाहा होला होइन। त्यति बेलासम्मलाई ख्याल गर्नु होला। Take care, bye bye.
भाइ भाइ माया।